नमस्कार, प्राइम समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सशस्त्र विद्रोहीको अवतरण गराउने ऐतिहासिक विस्तृत शान्ति सम्झौताको 15 वर्ष पुरा, द्वन्द्वको अवशेष र जनताको समस्या भने जिउका त्यो। माओवादी सिद्ध्याउन एमाले चितवनमा महाधिवेशन गरेको प्रचण्डको आरोप। 10 दल मिलेर एमालेसँग भिड्न एमाले अध्यक्ष ओलीको चुनौती। धराशायी बनेका पुरानो उद्योग तथा संस्थानहरूको व्यवस्थापन सुधार गर्ने सरकारको तयारी, उत्पादकत्व वृद्धि गर्न विज्ञहरूको सुझाव। युरोपियन मुलुकमा कोरोना संक्रमण दैनिक उकालो लाग्दै संक्रमणको नयाँ फैलन सक्ने विश्व स्वास्थ्य संगठनको चिन्ता। अब समाचार विस्तारमा। सशस्त्र विद्रोहको अवतरण गराउने ऐतिहासिक विस्तृत शान्ति सम्झौताको 15 वर्ष पूरा भएको छ। 2063 मंसिर 5 गते आजकै दिन बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा राज्य र विपक्षीबीच शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। विस्तृत शान्ति सम्झौता भएको दिनको अवसरमा पारेर विभिन्न कार्यक्रम आयोजना गरिँदैछ। 10 वर्षे सशस्त्र विद्रोह गरेको तत्कालीन माओवादी र सरकारबीच शान्ति सम्झौताको हस्ताक्षर भएपछि देशको राजनीतिमा नयाँ आयाम थपिएको थियो। सम्झौताले राजनीतिक व्यवस्था र आन्तरिक विद्रोहको चपेटाबाट देशले मुक्ति पाएको थियो। मुलुकमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय तथा लैङ्गिक समस्याहरूलाई समाधान गर्न राज्यको अग्रगामी पुनर्संरचनाको संकल्पसहित तत्कालीन राजनैतिक दलहरूले शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। शान्ति सम्झौतासँगै दलहरूबीच भएको राजनैतिक एकताले झण्डै 240 वर्षे राजसंस्थाको अन्त्य भएको थियो। शान्ति सम्झौता भएको 1.5 दशक पुग्दा समेत 60 दिनमा गर्ने भनिएका शान्ति प्रक्रिया कतिपय महत्त्वपूर्ण कामहरू अझै पूरा हुन सकेका छैनन्। सशस्त्र द्वन्द्वका क्रममा पीडामा परेकाहरूलाई न्याय दिन र पीडकलाई कानुनी दायरा ल्याउने भनेर दलहरूले प्रतिबद्धता जनाएको लामो समय बित्दा समेत त्यसले मूर्त रूप अझै लिन सकेको छैन। सरकारले द्वन्द्वकालीन घटनालाई सम्बोधन गर्न भनी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग गठन गरे पनि तिनले सोचे अनुरूप काम अघि बढाउन अझै सकेका छैनन्। निकै ठूलो राजनैतिक उपलब्धिका रूपमा हेरिएको संविधान सभाबाट संविधान जारी गर्ने प्रयास सार्थक त भयो, तर सशस्त्र द्वन्द्वको चपेटामा परेकाहरूको समस्या भने अझै उस्तै छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू र आफ्नो पार्टीलाई सिध्याउन एमाले चितवनमा महाधिवेशन गर्न लागेको आरोप लगाएका छन्। रौतहटको कटहरीमा आयोजित जनसभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले माओवादी र आफूलाई सिध्याउन चितवनमा महाधिवेशन गर्न लागे पनि जनताको तागत अघि केही नलाग्ने बताएका हुन्। सभामा अध्यक्ष दाहालले आउने निर्वाचनमा माओवादी पार्टी 64 सालको जस्तै एक नम्बर पार्टी बन्ने दावी गरेका थिए। दाहालले रौतहटवासी लगायत माओवादी नेता कार्यकर्तालाई एकजुट भएर अगाडि बढ्न निर्देशन समेत दिएका छन्। संविधान मार्फत ग्यारेन्टी गरेको संघीयता, समावेशी, समानुपातिक अधिकारलाई बचाउन माओवादीले आगामी चुनाव जित्नै पर्ने भन्दै दाहालले आक्रामक भएर अघि बढ्ने पार्टी पङ्क्तिलाई निर्देशन दिएका थिए।
खलनायकहरूले महाधिवेशन गर्दैछन् चितवनमा। मैले चितवनलाई खुब माया गरेका छौ, तिमीहरूले प्रचण्डलाई माया गरेका छौ, त्यसकारण तिमीहरू चितवन आउँदैछौ भन्ने गरेको छु। तर तपाईँहरूले बुझ्नुभयो होला उनीहरू किन चितवन गएका हुन्। प्रचण्डलाई र माओवादीलाई माया गर्न गएका त होइनन्, सिद्ध्याउनु गएका हुन्। तर जनताको अगाडि दुनियाँको कुनै पनि तागतको केही पनि लाग्ने छैन, हामी जित्नेछौँ।
अध्यक्ष दाहालले एमालेका अध्यक्ष केपी शर्मा ओलीका कारण संविधान संशोधन हुन नसकेको बताएका हुन्। महिला, बालबालिका, मुस्लिम, मधेसवासीको हक अधिकार सुनिश्चित गर्ने गरी आफूले संविधान संशोधन प्रस्ताव प्रतिनिधि सभामा लगे पनि एमाले अध्यक्ष ओलीले रोकेको उनले बताए। अध्यक्ष दाहालले केपी ओली मधेसी जनता विरोधी खलपात्रको रूपमा रहेको आरोप समेत लगाए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सिध्याउन अरू 10 दल आए पनि कुनै फरक नपर्ने स्पष्ट पारे।
एमाले काठमाडौँ महानगर कमिटिले काठमाडौँको बसन्तपुरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा ओलीले एमाले सिध्याउन 5 दलीय गठबन्धन बनेको भन्दै अन्य 10 दल आए पनि कुनै फरक नपर्ने बताएका हुन्। उनले एमालेलाई कसैको बैशाखी टेकेर हिँड्नुपर्ने अवस्था नरहेको भन्दै आगामी निर्वाचन एमाले एक्लैले बहुमत ल्याउने दावी गरे।
नेकपा एमाले कसैको बैशाखी टेकेर होइन, आफै चुनाव लड्न सक्षम छ, आफै चुनाव लड्छ, आफै जित्छ। अहिले बल्ल नेकपा एमाले शुद्धिकृत, शुद्ध बनेको, फोहोर नभएको, फोहोर पन्सिएको त्यस्तो एमाले बनेको छ।
आगामी निर्वाचनमा सत्ता गठबन्धनका केही दल कंग्रेसको औंला नसमाती हिँड्नै नसक्ने ओलीको तर्क रहेको छ। एमाले नेतृत्वको सरकारले मुलुकमा विकासको लहर ल्याएकै कारण सरकारबाट हटाइएको उनले बताए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले रुग्ण अवस्थामा रहेका पुराना उद्योग एवं सार्वजनिक संस्थानहरूको व्यवस्थापन सुधार गरेर नयाँ मोडलको साथ सञ्चालनको तयारी गरेको छ। व्यवस्थापनमा सुधार गरेर उत्पादकत्व वृद्धि गर्नेतर्फ ध्यान दिने हो भने सबै रुग्ण उद्योग र संस्थानहरू नाफामा गई समृद्धि हासिल गर्न सकिने भन्दै विज्ञहरूले पनि सञ्चालन गर्नुपर्ने सुझाव दिएका छन्। एक रिपोर्ट।
सन् 1930 को विश्वव्यापी आर्थिक मन्दीपछि अर्थतन्त्रलाई गतिशील बनाउन वस्तु तथा सेवाको उत्पादन एवं बिक्री वितरणमा बजार संयन्त्र एवं निजी क्षेत्रले सबल ढङ्गले काम गर्न नसकेपछि संसारभर सार्वजनिक संस्थानको उदय भएको हो। आम सर्वसाधारणका लागि सुलभ मूल्यमा अत्यावश्यक वस्तु तथा सेवा उपलब्ध गराउन र विकास निर्माणका क्रियाकलापहरूलाई तीव्रता दिने उद्देश्यले नेपालमा विक्रम सम्वत 1993मा विराटनगर जुट मिलको स्थापना भई सार्वजनिक संस्थानले गति लिएको थियो। तर पछिल्लो समय सार्वजनिक संस्थानले उद्देश्य अनुरूप कार्य गर्न नसकेको र चुस्त व्यवस्थापन हुन नसक्दा आधा जसो घाटामा गइरहेको भन्दै अर्थविदहरूले औचित्य सकिएको बताउन थालेका छन्।
संसारभरिकै अभ्यासले के देखाएको छ भने सार्वजनिक संस्थानहरू चाहिँ पहिलो तिनीहरूको दुर्गुण भनेकै तिनीहरू भ्रष्टाचारको अखाडा हुन्छन्, त्यसो भएर तिनीहरूलाई राख्नु हुँदैन।
अब औचित्य सकियो।
सकियो।
सातौं पञ्चवर्षीय योजना 2047 सम्म आइपुग्दा संस्थानको संख्या 62 पुगेको थियो। पछिल्लो समय यो संख्या 44मा झरेर ती अस्तित्वमा रहेका छन्। त्यसमध्ये 38 मात्र सञ्चालनमा छन्। 30वटा संस्थानलाई निजीकरण समेत गरियो। निजीकरणपछि उद्देश्य विपरीतका कार्य भए र बन्द पनि भए, केही गाभिएका छन्। अब सरकारले बन्द अवस्थामा रहेका सबै रुग्ण उद्योग पुनः सञ्चालनको तयारी गरेको छ। सरकारी, निजी र सहकारी सबै क्षेत्रको संयुक्त संलग्नतामा नयाँ मोडेलका साथ सबै रुग्ण उद्योगलाई सञ्चालन गरिने अर्थमन्त्री जनार्दन शर्माले बताएका छन्। बजारलाई नियन्त्रण र उत्पादन एवं रोजगारी वृद्धि गर्ने सबै उद्योग एवं संस्थानलाई सञ्चालन गर्नुपर्ने बाहिरी पक्षको भनाइ छ।
जुन कुरा अब निजी क्षेत्र राम्रोसँग आइसकेको छ त्यो ठाउँमा सरकार वस्तु चाहिँ हुँदैन। तर जुन अति संवेदनशील वस्तु छ जस्तै खाद्यान्न, तिहार आयो, उसले म काठमाडौँ उपत्यकामा 10,000 टन चिनी चाहिँ म बेचिदिन्छु, खुला छ, यति एउटा न्युज एक सेन्टेन्सको आयो भने बजार तन्किन्छ। त्यस्तो ठाउँमा चाहिँ हामीलाई बजारलाई सिग्नल दिने ठाउँमा हामीलाई चाहिन्छ जुन जनताका आधारभूत आवश्यकता हो।
संस्थानहरू र रुग्ण उद्योगबारे अध्ययन गर्न एक वर्ष अघि सरकारले पूर्व सचिव दीपक सुवेदीको संयोजकत्वमा एक उच्च स्तरीय समिति बनाएको थियो। त्यो समितिले गोरखकाली रबर उद्योग, भिरकुटी कागज कारखाना, हरिसिद्धि इट्टा टाइल कारखाना लगायत सबै उत्पादनमूलक उद्योगलाई पुनः सञ्चालनमा ल्याउनु पर्ने सुझाव दिएको छ। चुस्त व्यवस्थापन र उत्पादन एवं रोजगारी बढाउन सक्ने रुग्ण अवस्थामा रहेका उद्योगलाई सञ्चालन गर्नुपर्ने समितिको राय थियो।
सरकारी नियन्त्रण बढी नहोस् र निजी उद्योगसँग जुन यहाँले भन्नुभएको छ सहकार्य गरेर आफआफ्नो पार्टबाट आफआफ्नो भूमिकामा चाहिँ जिम्मेवार भएर लाग्ने हो भने यो सबै उद्योगहरूको एकदम राम्रोसँग सम्भावना छ र उद्योग चलाउनुपर्छ। विशेषज्ञ व्यक्तिहरू र त्यो विषयको ज्ञान भएको मान्छेले त्यो यदि बोर्ड चाहिँ हेर्ने हो भने त्यसलाई अलिकति त्यसको हेराइमा फरक हुन्छ। सबै ठाउँमा करिब करिब भनौँ न 25% बढी कर्मचारीहरू कार्यरत छन्, तलब भत्ता सुविधा खाएर काम पाइराखेका छैन। तेस्रो कुरो चाहिँ अलिकति सरकारको उदासीनता पनि लाग्छ मलाई।
उत्पादन एवं सेवा क्षेत्रमा रहेका वा बन्द भएका सबै संस्थान र उद्योगहरूको सुधार गरी देशमै उत्पादन वृद्धि गरी आयात प्रतिस्थापनसँगै देशलाई फाइदा पुर्याउनतर्फ यतिबेला ध्यान दिनुपर्ने जानकारहरूको राय छ। कुशल व्यवस्थापक राख्न सकेर नीति नियमलाई त्यत्तिकै सहजीकरण गरिदिने हो भने पक्कै पनि ती रुग्ण अवस्थामा रहेका उद्योगहरू र सार्वजनिक संस्थानहरूले नाफा दिन सक्छन्, सँगसँगै देशमा रोजगारी उत्पादन दिएर आर्थिक समृद्धिमा टेवा पुग्ने देखिन्छ। क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ।
समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपका केही देशहरूमा कोरोना भाइरस संक्रमणका घटनाहरूमा वृद्धि भएपछि कोभिडको नयाँ लहर फैलन सक्ने चिन्ता बढेको छ। जर्मनी, अस्ट्रिया, नेदरल्यान्ड्स, इटली र युकेमा कोभिड संक्रमण दर उकालो लाग्न थालेपछि त्यहाँ विभिन्न प्रतिबन्धात्मक उपायहरू अपनाउनका साथै खोप अभियानलाई तीव्र बनाउन थालिएको छ। अस्ट्रियाले सोमबारदेखि राष्ट्रभरि पूर्ण लकडाउनको घोषणा गरेको छ। यो लकडाउन 20 दिनसम्म रहन सक्ने बताइएको छ। अस्ट्रियामा सन् 2022 फेब्रुअरी 1 देखि कोभिड खोपलाई लगाउनै पर्ने कानुन बाध्यता बनाइएको छ। अस्ट्रियामा पश्चिमी युरोपकै सबैभन्दा धेरै संक्रमण देखिएको छ। लकडाउनमा अस्ट्रियाली नागरिकहरूलाई घरबाट काम गर्न भनिएको छ भने अत्यावश्यक बाहेकका व्यापार व्यवसाय बन्द गरिनेछन्। अस्ट्रियाका स्वास्थ्य मन्त्रीले लकडाउनलाई अन्तिम अस्त्र भनेका छन्। जर्मनीमा भने गएको साता दैनिक अत्याधिक संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्री एन्स स्पानले यसलाई राष्ट्रिय आपतकालीनका संज्ञा दिएका छन्। जर्मनीले खोप नलगाएका व्यक्तिलाई थप कडाई गरिने बताइएको छ। अस्पताल भर्ना धेरै भएका स्थानमा खोप नलगाएका व्यक्तिहरूलाई प्रतिबन्ध लगाउन चान्सलर एङ्गेला मर्केल र जर्मनीका 16 प्रान्तका नेताहरू सहमति भएका छन्। नेदरल्यान्ड्सको प्रहरीले रोटरड्याममा कोभिड प्रतिद्वन्द्वी विरुद्धी प्रदर्शनकारीमाथि गोली चलाउँदा कम्तीमा 2 जना घाइते भएका छन्। प्रदर्शनकारीहरूले ढुङ्गामुढा गर्नुका साथै प्रहरीका गाडीमा आगजानी समेत गरेका थिए। विश्व स्वास्थ्य संगठनले पनि युरोपियन मुलुकमा कोभिड संक्रमण बढेपछि चिन्ता व्यक्त गरेका छन्। अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिगमा आर्सनललाई 4-0 हराउँदै लिभरपुल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सशस्त्र विद्रोहको अवतरण गराउने ऐतिहासिक विस्तृत शान्ति सम्झौताको 15 वर्ष पुरा, द्वन्द्वको अवशेष र जनताको समस्या भने जिउका त्यो। माओवादी सिद्ध्याउन एमाले चितवनमा महाधिवेशन गरेको प्रचण्डको आरोप। 10 दल मिलेर एमालेसँग भिड्न एमाले अध्यक्ष ओलीको चुनौती। धराशयी बनेका पुराना उद्योग तथा संस्थानहरूको व्यवस्थापन सुधार गर्ने सरकारको तयारी, उत्पादकत्व वृद्धि गर्न विज्ञहरूको सुझाव। युरोपियन मुलुकमा कोरोना संक्रमण दैनिक उकालो लाग्दै संक्रमणको नयाँ फैलन सक्ने विश्व स्वास्थ्य संगठनको चिन्ता। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।